यतिखेर हाम्रो बीचमा नेपाली कङ्ग्रेसका नेता आङ्गेलु शेर्पा हुनुहुन्छ। आङ्गेलुजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
Good morning, जय नेपाल।
फेरि नेपाली कांग्रेसको आधिकारिकता विवाद सर्वोच्चको पूर्ण इजलासमा पुगेको छ। तपाईँहरू ढुकढुक हुनुहुन्छ होइन फेरि एकपटक?
है, त्यस्तो केही छैन, त्यो एउटा स्वाभाविक प्रक्रिया हो।
किन छैन? मुटुमा ढ्याङ्ग्रो पिटिसकेका छ नि त अहिले। किन चाहिँ यो फेरि पुनरावलोकन भयो, किन चाहिँ बिउतियो भनेर होइन?
त्यस्तो केही छैन। त्यस्तो किन छैन भने तपाईँको के छ भने यो प्रक्रियागत ढङ्गले निर्वाचन आयोग आउँदै सर्वोच्चको डिभिजन बेन्च हुँदै अहिले फुल बेन्चतिर तर्फ गएको छ।
के लाग्छ?
त्यस कारणले गर्दा त्यसलाई अन्यथा धेरै सोच्नुपर्ने जरुरत छैन।
तर अहिले जुन प्रक्रियाले चाहिँ पुनरावलोकन भएको छ, केही न केही कैफियत नदेखिकन पुनरावलोकन हुँदैन भन्नुभएको थियो क्या भर्खरै अहिले कानुनका जानकारले यसभन्दा अगाडि।
त्यसमा अब तपाईँ पुनर्लेखको त के हो भने एउटा कानुनी राज्य छ भन्ने कुराको प्रत्याभूति दिन पनि र त्यसपछि तपाईँ के छ भने मुद्दाको विभिन्न स्टेज र विभिन्न चरणमा त्यो एउटा अन्तिम प्रक्रिया हो, त्यो प्रक्रिया भइरहेको छ।
कङ्ग्रेसभित्रको यो जुन विवाद छ, जुन यो आधिकारिकताको विवाद त सर्वोच्चमा गयो, तर नेपाली कङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा आउँदै हुनुहुन्छ 29, 30 र 31मा इतर पक्षको राष्ट्रिय भेला छ होइन? यसले कङ्ग्रेसलाई त एकदमै कमजोर बनायो नि त आङ्गेलजी।
कमजोर कसरी बनाउँछ? एउटा कुरा के हो भने
देख्नु भएन, एउटा कित्ता चाहिँ पुरै कित्ता चाहिँ एकापट्टि छ।
त्यसले कमजोर बनाएको होइन, त्यसले एउटा मलाई लाग्छ अब शेरबहादुर देउपा उहाँ करिबन 6 महिना पछाडि फर्कँदै हुनुहुन्छ। अब उहाँ देशको पाँचपल्ट प्रधानमन्त्री भइसकेको व्यक्तित्व देशभित्र फर्किनु कुनै अचम्मको कुरा भएन र उहाँलाई त्यस्तो गम्भीर कुनै आरोप पनि लागेको छैन। र यदि सरकारले आरोप लगाएको छ, मुद्दा चलाएको छ भने एउटा लोकतन्त्रवादी नेताको हैसियतले कानुनी राज्यको सम्मान गर्दै उहाँले त्यसलाई सम्मानपूर्वक मुकाबिला गर्नुपर्छ र गर्नुहुन्छ भन्ने हाम्रो विश्वास छ। त्यस कारणले गर्दाखेरि उहाँ फर्किँदाखेरि त्यसले मलाई कुनै नराम्रो भयो भन्ने मलाई लाग्दैन। त्यसले एउटा चाहिँ तपाईँको उहाँ चाहिँ कानुनी राज्य र जुन किसिमको राज्यको हिजो चाहिँ बाइसनेस एक किसिमको राज्यको चाहिँ जुन किसिमको चाहिँ आग्रह पूर्वाग्रह पूर्ण ढङ्गले आरोप विभिन्न आरोप लगाउने कोसिस गर्यो, त्यसलाई उहाँले सामना गर्नुहुन्छ।
तर अहिले चाहिँ जुन पुनरावलोकन भयो नि, यो चाहिँ इजलासमा गयो नि त, पूर्ण इजलासमा, यसप्रति चाहिँ तपाईँहरूको टिप्पणी, तपाईँहरूको के भन्नु छ?
यसमा मेरो खास टिप्पणी छैन। किन टिप्पणी छैन भने यो एउटा प्रक्रिया हो। जस्तो विशेष महाधिवेशन भइसकेपछि निर्वाचन आयोगमा केस पुग्यो र निर्वाचन आयोग भनेको राजनीतिक पार्टीहरूको अफिसियल अड्डा नै त्यही हो। त्यसो त्यो निर्वाचन आयोगले एक किसिमको निर्णय दिइसकेको छ र निर्वाचन आयोगको निर्णय पछाडि सर्वोच्च हो, त्योभन्दा माथिल्लो निकाय सर्वोच्च नै हो र त्यहाँ पनि रिटमा गइसकेर डिभिजन बेन्चले एउटा फैसला दिइसकेको छ। त्यसले गर्दाखेरि अब यो अन्तिम चाहिँ तपाईँको चाहिँ जुन किसिमको पुनरावलोकनका लागि चाहिँ तपाईँहरूले चाहिँ मुद्दा दिनुभयो, त्यसले एउटा निशा प्राप्त गरेको, त्यो कुनै फैसला भएको पनि होइन त्यो।
तर तपाईँहरूका कतिपय नेता कार्यकर्ताहरूले त यसमा निकै ठुलो साजिस छ भनेर आरोप लाउँदै हुनुहुन्छ, सुन्नुभयो?
त्यो त म अब सर्वोच्च अदालत जस्तो एउटा सम्मानित अदालत देशको न्यायपालिकाको चाहिँ प्रमुख निकायको बारेमा त म टिप्पणी गर्न चाहन्न, किनभने मुद्दा चलिरहेछ र सर्वोच्चको इजलासमा बहस भइरहेको कुरालाई चलिरहेको मुद्दाको बारेमा हामी बाहिरबाट टिप्पणी गर्नु ठिक हुन्न भन्ने मलाई
होइन, कहीँ कतै यसमा चाहिँ निकै ठुलो गम्भीर साजिस हुँदैछ भन्ने खालको छैन तपाईँको मनमा पनि? यो किन बिउत्यो, एकपटक रापसाप भइसकेको फैसला फेरि बिउतिने कुरा, फेरि चाहिँ पूर्ण इजलासमा जाने कुराले चाहिँ संशय पैदा गरेको छ नि त अहिले कङ्ग्रेसभित्र।
लाग्छ। यस्तो त्यसलाई त्यति धेरै शङ्काको नजरले हेर्न किन जरुरी छैन भने सर्वोच्चको मुद्दाहरूमा तपाईँको चाहिँ फैसला भइसकेको मुद्दाहरूमा पुनरावलोकन जाने प्रचलन छ र त्यसमा निशा कसैले प्राप्त गर्छ कसैले प्राप्त गर्दैन, यो मुद्दामा निशा प्राप्त भयो भन्ने कुरा हो। त्यसलाई चाहिँ सर्वोच्च अदालतले गर्ने न्यायमाथि विश्वास गर्ने भएको कारणले गर्दाखेरि त्यसलाई अन्य अहिले टिप्पणी गर्नु ठिक हुँदैन भन्ने मलाई लाग्छ।
कङ्ग्रेसलाई एक ढिक्का बनाउन किन सकिएन आङ्गेलुजी?
काङ्ग्रेस एक दिक्क बनाउन सकिन्छ र त्यो काङ्ग्रेस जो अहिले पनि त काङ्ग्रेस फुटिसकेको स्थिति होइन। नेपाली काङ्ग्रेसभित्रको आधिकारिकताको बहस आफ्नो ठाउँमा छ, तर के छ भने कानुनी मुद्दाहरू पनि चलिरहेछ र आन्तरिक बहस चाहिँ वार्ताहरू पनि भइरहेछ, कुराकानीहरू पनि भइरहेछ। त्यसैले गर्दाखेरि त्यसलाई मिल्दैन नमिलेको निष्कर्ष अहिले निकाल्दा ठिक हुन्न।
तर कङ्ग्रेसमा जुन किसिमको यो फ्याक्सन आयो, विभाजन आयो, झन्डै सर्वोच्च अदालतले निस्सा नदिएको खण्डमा त यो 31 गते त नयाँ पार्टी घोषणा हुने सम्भावना व्यापक थियो नि त।
त्यो नयाँ पार्टी खोल्ने त्यो सम्भावना आशंकाको कुरा हो, त्यसको कुनै एउटा आधिकारिक पुष्टि भइसकेको थिएन।
होइन, उहाँहरूले त तयारी गरिसक्नु भएको थियो नि त, मस्यौदा लेखन समिति नै तयार गरिसक्नु भयो नि त होइन, रमेश लेखकको नेतृत्वमा जस्तो लाग्छ मलाई। त्यो भने त एक किसिमको तयारी हो नि त।
त्यसलाई अब तयारी होइन, हरेक तयारीहरू त्यसले चाहिँ कम्प्लिट एउटा कम्प्लिट स्वरूप लिन्छ भन्ने छैन नि त।
अब यो नेपाली कङ्ग्रेसभित्र जुन तरिकाले चाहिँ सभापति गगन थापाको सक्रियता बढ्नुपर्ने हो यो सहमतिका लागि, सहकार्यका लागि, मिलाउनका लागि, तर उहाँको त्यो जुन सक्रियता हुनुपर्ने त्यो सक्रियता देखिएन भन्ने आरोप छ क्या उहाँहरूमाथि चाहिँ होइन। नेतृत्व पङ्क्तिले, संस्थापन पक्षले हो नि त तदारुकता देखाउनु पर्ने, छाती चौडा बनाउनु पर्ने, अलिकति चाहिँ होइन धेरै भनौँ त्यो फ्लेक्सिबल हुनुपर्ने, तर उहाँ हुन सक्नु भएन होइन उहाँहरू।
होइन, पार्टी सभापति गगन थापाजी मात्र होइन, अरू साथीहरू पनि वार्ता चलाएको छ। पार्टीको चाहिँ उपसभापतिको लेभलमा, पार्टीको चाहिँ महामन्त्रीहरूको लेभलमा पनि वार्ताहरू चलिरहेछ। अब वार्ताहरू चल्दाखेरि तपाईँको चाहिँ अब त्यो एउटा ठ्याक्कै निष्कर्ष ननिस्किएको कारणले गर्दाखेरि त्यो वार्ताको मूर्त रूपमा बाहिर नआएको मात्र हो। तर नेपाली काङ्ग्रेस कसरी मिलाएर लाने त्यसको विभिन्न मोडालिटीको बारेमा छलफलहरू भइरहेको छ।
तर आधिकारिकताको विषयमा चाहिँ जुन तरिकाले चाहिँ निर्वाचन आयोगले तत्कालीन बेला आधिकारिकता दियो, सर्वोच्चको इजलासले पनि नेपाली कङ्ग्रेस गगन थापा पक्षलाई नै आधिकारिकता प्रदान गर्यो, तर अहिले सर्वोच्चमा जुन किसिमको बहस हुन्छ, पैरवी हुन्छ, फैसला त जे पनि आउन सक्छ नि त। तयार हुनुहुन्छ तपाईँहरू सामना गर्न?
तर त्यो तयार छ, होइन हामीले मात्र होइन, सर्वोच्च अदालतको फैसला सबैले सामना गर्नु पऱ्यो नि, त्यसलाई सबैले सम्मान गर्नु पऱ्यो नि,
ए, जे फैसला आउँछ त्यो मान्नुहुन्छ?
अब मान्नु पऱ्यो, त्यस कुरै छैन।
तर कङ्ग्रेसलाई कतै विभाजन गर्ने खेल सुरु भएको त होइन?
अनि खेल के सुरु भयो अब त्यो त परिणाम आएपछि पछाडि बिस्तारै थाहा हुँदै जान्छ, पर्दा खुल्दै जाला। तर अहिले नै आकलनको भरमा, अनुमानको भरमा यसै हो भनेर भन्न मिल्दैन।
अब कङ्ग्रेसले चाहिँ अहिलेको समग्र स्थितिलाई कसरी हेर्दैछ प्रमुख प्रतिपक्षी दलको हिसाबले सरकारका काम कारवाही क्रियाकलाप?
अरू सरकारको काम कारवाही त सरकारको पर्फर्मेन्स त एकदम लो भएर गएको छ। अब त्यो पर्फर्मेन्स नेपाली काङ्ग्रेस विपक्षी दलको नेताको हैसियतले आरोप लगाउने कुरा मात्र होइन, सरकार आफैले स्वीकार गरिसकेको छ, जति अपेक्षा गरे अनुसार डेलिभरी दिन सकेका छैन, जति अपेक्षा गरे अनुसार कामको गति बढ्न सकेका छैन भन्ने कुरा आफैले स्वीकार गरेको छ। अब त्यसले तपाईँको चाहिँ अहिले अब जस्तो तपाईँको चाहिँ सरकारको पर्फर्मेन्समा सबैतिर सुस्तता आएको छ। अब सरकारको पर्फर्मेन्सले आर्थिक क्षेत्रमा पनि सुस्तता आएको छ, सरकारको पर्फर्मेन्सले प्रशासनिक क्षेत्रमा पनि सुस्तता आएको छ। अब देशको कूटनैतिक नियोगहरू सबै रित्तै छन्। अब देशको आर्थिक गतिविधि करिब करिब धेरै कमजोर भएर गएको छ। अब व्यावसायिक क्षेत्रले सरकारमाथि पूर्ण विश्वास गर्न सकेका छैन र त्यसैले गर्दा आर्थिक सुस्तता पनि आएको छ। र त्यति मात्र होइन, तपाईँको चाहिँ अब वैदेशिक लगानीदेखि लिएर सबै कुराहरूको मात्रा घट्दै गएको छ। यसले के देखाउँछ भने तपाईँ आर्थिक क्षेत्र, सामाजिक क्षेत्र, राजनीतिक क्षेत्र, यी सबै क्षेत्रले सरकारलाई विश्वास गरेको छैन। जस्तो अहिले त तपाईँको देशमा एउटा ठुलो एजेन्डा तपाईँ सबै राजनीतिक पार्टीहरूले, चाहे ठुलो स्वरमा होस् चाहे सानो स्वरमा होस्, सबै राजनीतिक पार्टीले उठाएको कुरो चाहिँ संविधान संशोधन थियो। तर अब संविधान संशोधन पनि यति कमजोर चाहिँ तपाईँको चाहिँ समय संविधानसँग चाहिँ चिन्जानै नभएको, संविधानको बारेमा चाहिँ कुनै ज्ञानै नभएको मान्छेलाई ल्याएर चाहिँ संविधान संशोधनको एउटा जुन समिति गठन गर्यो, जुन समितिको पर्फर्मेन्स र जुन समितिको क्रियाकलापमाथि विश्वास नगरे सबै राजनीतिक पार्टीले त्यो समिति छोडेको परिस्थिति छ। एक किसिमको तपाईँको त्यो समिति एक किसिमको लङ्गडो अवस्थामा पुगेको छ। किनभने नेपालको संविधान संशोधन गर्ने अथवा संविधान निर्माणै गर्दाखेरि पनि दुईवटा मोडालिटी हो। एउटा मोडालिटी तपाईँको चाहिँ संविधान निर्माणै गर्दाखेरि पहिला चाहिँ 46 सालको 47 सालको संविधानको घोषणा गर्दाखेरि त्यो संविधान राजनीति सर्वोच्चको तत्कालीन न्यायाधीश विश्वनाथ उपाध्याय र लगायत विज्ञहरूको चाहिँ समूहले तयार गरेको संविधान थियो र जसलाई पछि राजनीतिक पार्टीहरूले अनुमोदन गरेर घोषणा गरेको थियो। त्यो पछाडिको संविधान 2072 सालमा संविधान सभाबाट चाहिँ संविधान घोषणा गरेको थियो र त्यो संविधान सभाभित्रैबाट चाहिँ त्यो संविधानलाई त्यो भित्रैबाट समिति बनाएर त्यसलाई छलफल गरेर अन्तिममा एउटा चाहिँ विश्वासको आधारमा त्यसलाई घोषणा गरेको थियो। अब अहिले आएर तपाईँको चाहिँ न यो अहिले सरकारले गठन गरेको संविधान संशोधनको जुन सुझाव समिति छ, न त्यो विज्ञतामा आधारित छ, न त कुनै चाहिँ वैधानिक हातमा त्यसले टेकेको छ। त्यस कारणले गर्दाखेरि त्यसले पनि कुनै परिणाम पाउन सक्ने स्थिति देखाएको छैन। त्यस कारणले गर्दाखेरि समाजको हरेक क्षेत्र चाहिँ असन्तुष्ट, असहमति र अत्यन्त अपरिपक्व ढङ्गले सरकार गएको कारणले गर्दाखेरि अहिले सरकार एक किसिमको वास्तवमा भने अपाहिज अवस्थामा देखिन्छ। र यदिसम्म कि प्रधानमन्त्री आफैले चाहिँ म एकदम एक्लो भएँ भन्ने बिन्दुमा पुगेर चाहिँ स्ट्याटस लेखेको देखेँ।
त्यसले गर्दाखेरि चाहिँ तपाईँको के छ भने सरकार अत्यन्त कमजोर छ, सरकार पर्फर्मेन्स छैन। र सरकार तपाईँ यो एउटा यसले के देखायो भने बहुमत ल्याउँदैमा अथवा ठुलो मेजोरिटी ल्याउँदैमा त्यसले चाहिँ काम गर्न नसक्दो रहेछ, दक्षता छैन, अनुभव छैन र सरकारले सहमति ढङ्गले अगाडि चल्न सकेन भने जान सकिन्न भन्ने कुरा, अगाडि जान सकिन्न भन्ने कुरा चाहिँ यो सरकारको क्रियाकलापबाट प्रमाणित भएको।
तर सरकार त सुशासनको पक्षमा काम गर्दैछ नि त होइन, उसले दाबी गर्दैछ नि त हामी सुशासन ल्याउँछौँ, 5 वर्षसम्म विकास र होइन सुशासनको पक्षमा चाहिँ यो सरकार दृढ भएर लाग्छ भन्ने छ नि त। सुशासनका पक्षमा सरकार एकदम एग्रेसिभ भएर लाग्दैछ क्या, उहाँहरूको दाबी छ नि त।
होइन, त्यस्तो छैन। अब उहाँको चाहिँ अलिकति एउटा त तपाईँको अलिकति तपाईँको शासनको मोडालिटी चाहिँ अलिकति बढी निरङ्कुश छ। शासन सरकारले चाहिँ तपाईँको के छ भने आफ्नो प्रायोरिटी के हो भन्ने कुरा नै क्लियरेन्स गर्न सकेन। किन प्रायोरिटी क्लियरेन्स गर्न सकेन भने सरकारले सुरुमा आएर चाहिँ केही काम नपाए गरेर चाहिँ सरकारले सबभन्दा ठुलो चाहिँ यो देशको बाधक र देशको समस्याको जड भनेको सुकुम्बासी हो भनेर जुन किसिमको चाहिँ आक्रामक ढङ्गले सुकुम्बासीमाथि चाहिँ लखेट्ने कोसिस गर्यो, त्यो लखेट्ने कोसिसले चाहिँ तपाईँ दुईवटा कुरा चाहिँ देखिन्थ्यो। एउटा सरकारले आफ्नो प्राथमिकताको बारेमा ज्ञान एकदम अभाव देखियो, एक नम्बर कुरो। दोस्रो कुरो नेपालको विपन्न गरिब र तपाईँको चाहिँ पछाडिको समुदायप्रतिको उहाँहरूको एउटा नकारात्मक सोच र त्यो प्रतिको चाहिँ आक्रामकता उहाँहरूको देखियो। त्यस कारणले गर्दाखेरि सरकारले जुन ढङ्गले चाहिँ काम अगाडि बढाउनु पर्थ्यो, जुन प्राथमिकताका साथ काम जानु पर्थ्यो, अहिलेको चाहिँ समस्या भने त आर्थिक सुस्तता चाहिँ अहिलेको समस्या हो नि त। अहिलेको समस्या त विकास निर्माणमा खर्च गर्नु नसक्नु, विकास निर्माण तीव्र गतिमा गर्न नसक्नु अहिलेको समस्या हो। अहिलेको समस्या भनेको त बेरोजगारी समस्या हो। तर यो समस्याको मूल जडहरूमा कुनै उहाँले नयाँ किसिमको दृष्टिकोणहरू ल्याउन सक्नु भएन। त्यस कारणले गर्दाखेरि समस्या झन् गहिरिँदै गएको छ, समस्या झन् जटिल भन्दै गएको छ। त्यस कारणले गर्दाखेरि र राजनीतिक मुद्दाहरूमा पनि उहाँहरूको स्पष्ट दृष्टिकोणको अभावमा चाहिँ तपाईँको जातीय मुद्दाहरू, क्षेत्रीय मुद्दाहरू, धार्मिक मुद्दाहरू अहिले बिस्तारै उठ्न थालेका छन्। यसको मूल कारण भनेको चाहिँ राजनीतिक एजेन्डामा क्लियर र राजनीतिक ढङ्गले समाजलाई चाहिँ परिचालन गर्न नसकेको कारणले गर्दाखेरि यो स्थिति आएको।
तर अहिले जनताको विश्वास, जनताको भरोसा त यो सरकारप्रति जुन किसिमको महत्त्वाकांक्षा छ त्यो त अझै पनि छ नि त, त्यसको ग्राफ त छ नि त अझै पनि, होइन आङ्गेलोजी?
त्यो विश्वास जुन फागुन 21 गते जुन जनताले चाहिँ ठुलो अभिमत जाहेर गरे हो, त्यसमा हामीले चाहिँ अस्वीकार गर्नुपर्ने कुनै कारण छैन। र त्यो ठुलो जनमत चाहिँ तपाईँ बिस्तारै खस्किँदो स्थिति गएको हो। किनभने तपाईँको त्यो जनमत त तपाईँ एकै दिनमा खस्किने कुरा त थिएन। तर अहिले आएर चाहिँ त्यो जनमत खस्किएको कुरा त प्रत्यक्ष होस् परोक्ष होस् राजसभाकै नेताहरूले पनि स्वीकार गरेका छन्। उहाँहरूको चाहिँ सांसदहरूले पार्लियामेन्टमा बिस्तारै त्यो कुरा स्वीकार गर्दै उनीहरू पनि अहिले चाहिँ तपाईँ सरकारको क्रियाकलापमाथि कडा टिप्पणी गर्ने ठाउँमा पुगेको देखिन्छ। किनभने राजसभाको नेताहरूलाई एउटा त्रास के पैदा भइसक्यो भने सरकारको जुन किसिमको पर्फर्मेन्स, हिजो सरकारले एउटा ठुलो मान्छेको चाहिँ महत्त्वाकांक्षा बढाइदियो, सरकारले यो सरकार आएपछि सबै थोक गर्न सकिन्छ, यो जति गल्ती भएको छ, जति त्रुटि भएको छ पुरानाहरूले मात्र गरे हुन्, हामी त नयाँ हौँ, पुरानो के अरे गल्ती नगर्ने, त्रुटि नगर्ने, सबै काम राम्रै राम्रो मात्र गर्छौँ भनेर उहाँहरू आउनुभयो। तर त्यो विश्वासको ग्राफ त अहिले खस्किँदै गएको छ नि त। त्यो खस्किँदै गएको छ भन्ने कुरा त उहाँहरूकै सांसदहरूले, उहाँहरूकै नेताहरूले बिस्तारै स्वीकार गरेर अब यसले गर्दा अहिले सरकारको पर्फर्मेन्सले गर्दाखेरि पार्टी र आगामी चुनावहरूमा सङ्कट पर्छ भन्ने आशंका साथ उहाँहरू पनि आफ्नो आफ्नो कुराहरू राख्न थालेका छन्।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
हस्, नमस्कार।